माले दिँदा पोडा माइरे इपडी दिन आले दैले।
ऊ आउँछ है अब, ऊ आउँछ।
आयो अब।
खिच त्यो लिब्री लिब्री क्यामेरा ल्याएको छ, खिचा खिचा तेरो मैले हिर्काएर तेरो खपरमा अप त्यो टुटुटु उठाएर।
आज हामी एउटा नयाँ गीतको सुटिङ स्थलमा पुगेका थियौँ, जहाँ एकदमै रमाइलो गीत छायाङ्कन भइरहेको थियो। चर्चित गायक बसन्त लम्साल
मेसेन्जरमा दिनौ च्याट गरेको,
अनि चर्चित गायिका शान्तिश्री परियारको आवाजमा सजिएको मिठो गीत फेक आइडी नेपाली सामाजिक सञ्जालमा अत्यन्तै भइरहेको विकृतिलाई अनि समसामयिक धेरै घटनाहरूलाई आधारित बनाएर यो गीत तयार गरिएको थियो,
हाय मेसेन्जरमा दिनौ च्याट गरेको, फेसबुकबाटै हाम्रो लभ परेको।
जुन गीतमा छायाङ्कनमा मस्त थिए सम्पूर्ण कलाकार युनिटहरू। चर्चित हास्य कलाकार यादव देवकोटा सरापे अनि त्यसैगरी चर्चित मोडल साया भण्डारी, त्यसैगरी यो गीतका गीत लेखक सर्जक तिलक नेपाली, त्यसैगरी मोडल मालती तामाङ, यी चारजनाको बेजोड अभिनयमा मुर्खु भन्ज्याङ स्थित रिसोर्टमा यो गीतको छायाङ्कन भइरहेको देखिएको थियो। हामीले गएर कलाकार युनिटसँग कुरा गर्यौँ। त्यहाँका अतिरिक्त दृश्यहरू पनि हामीले हाम्रो क्यामेरामा कैद गरेका छौँ। त दर्शकवृन्द, चर्चित गायक बसन्त लम्सालको आवाजमा
भेट्न बोलाइ मायाले काठमाडौँमा गए,
रहेको अनि शान्तिश्री परियारको आवाजमा रहेको यो गीत फेक आइडी नामक गीत हो, जुन गीतलाई लय सङ्कलन गरेका छन् गायक बसन्त लम्साल
मलाई माया लाउनलाई बल गर्थे, हाय मलाई माया लाउनलाई बल गर्थे, लभ you भन्दै।
र यो गीतलाई एरेन्जले सुसज्जित बनाएका छन् एरेन्जर विश्वास नेपालले। र आज भइरहेको यो सुटिङ स्थलमा यो गीतको निर्देशन गरिरहेका थिए एरेन्जर विश्वास नेपालले नै। आउनुहोस् हामी यो गीतका केही कलाकारहरूसँग कुरा गरौँ।
नमस्ते।
हजुर, यहाँ हाम्रो गायक बसन्त लाम्सालजी हुनुहुन्छ। हामी सुटिङको क्रममा आज उहाँलाई एकदम च्याप्पै छोपेका छौँ।
यति बेला उहाँ कोट लाएर ठुलो कोट लाएर ठुलो कुरो गरिरहनु भएको छ। उहाँ कोटेश्वरमा जन्मेर कोट लाएर एकदम खाना पनि कोट लाउनु पनि कोट लाउनु हुँदो रहेछ। ए भाइ ल खिच।
नमस्ते।
बसन्तजी, आज सुटिङ एकदम रमाइलो भइरहेछ। तपाईँलाई कस्तो बन्छ जस्तो लागिरहेछ गीत?
जे होस् राम्रो भइरहेछ होइन। हाम्रो आर्टिस्टहरू पनि एकदमै चर्चित चर्चितहरू हुनुहुन्छ। जे होस् होइन, हाम्रो सराफीजी यसै गरी
यसै पनि हजुर चाहिँ एकदम स्वरको धनी पनि हुनुहुन्छ। तपाईँको आवाज पनि त्यति नै मिठो छ जति राम्रो मान्छे हुनुहुन्छ होइन।
त्यति त नभनौँ।
आज घुम्दा घुम्दा हजुरलाई यसो म बसन्त लम्साल भनेर धेरै मान्छेले सोध्नुहुने, आज प्रत्यक्ष तपाईँलाई मिडियामा अलिकति देखाइरहेको छु। तपाईँलाई के भन्नु छ यो गीतको बारेमा?
जे होस् होइन, अब एउटा सामाजिक सञ्जाल एउटा चाहिँ फेसबुक, ट्विटर अनि चाहिँ म्यासेन्जर धेरैले युज चलाउनुहुन्छ, युज गर्नुहुन्छ होइन। अनि चाहिँ यसले चाहिँ राम्रो पनि गरेको छ, यसले चाहिँ विकृति पनि ल्याएको छ, यो विकृति पनि भएको छ होइन। यसलाई चाहिँ औँलाएको छ यो गीतले जस्तो लाग्छ मलाई। र तपाईँहरूको माया सायद चाहिँ पक्कै पनि पाउनेछ होइन। हाम्रो सराफीजी एकदमै चर्चित हुनुहुन्छ, उहाँ चाहिँ हास्य कलाकार। यसै गरी हाम्रो साया भण्डारीजी, यसै गरी हाम्रो विषय नेपालले चाहिँ डाइरेक्सन गर्नुभएको छ। यसै गरी हाम्रो सबै होल युनिटलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी हाम्रो तिलक
यो खास चाहिँ तपाईँ कुरा काटेँ होइन, खास चाहिँ यो के को सम्बन्धी गीत तपाईँले सोचेर थिङ्किङ गरेर बनाउनु भएको?
जस्तै अहिले चाहिँ फेसबुकबाट चाहिँ बढी चाहिँ विकृति चलेको छ होइन, जुन आइरहेको छ। धेरैले चाहिँ फेसबुकबाट आज लभ गर्ने, भोलि चाहिँ छुट्ने, अनि चाहिँ भेट्न बोलाउने, अनि चाहिँ जस्तै पैसा सैसा पठाइदिने, एकदमै विदेशबाट पनि पैसा पठाउने, अनि चाहिँ पैसा पठाएरै अनि आफूले लिइसकेपछि उसलाई चाहिँ ब्लक गर्ने, त्यस्तो विकृति चलिरहेको छ होइन। त्यही भएर पनि यसलाई चाहिँ यस्तो नहोस् भन्नको लागि चाहिँ हाम्रो सन्देशमूलक यो गीत हो। अनि हाम्रो चाहिँ अत्यन्तै प्यारो दाई तिलक नेपाली, तिलक एनपी दाईले चाहिँ गर्नुभएको छ। यसै गरी शब्द चाहिँ हाम्रो शब्द सङ्गीत चाहिँ मैले गरेको छु।
हजुर।
यसै गरी जे होस् धेरै राम्रो बन्छ जस्तो लागिरहेको छ।
ए हजुर। र त्यस तपाईँ त धेरै भइसक्यो गीत सङ्गीतमा होइन, लगभग तपाईँले यसो भनिदिनु न कति वर्ष कति सालमा प्रवेश गर्नुभयो, खास के सपना बोकेर हुन्छ नि कलाकारहरूको एउटा सपना होइन, म यस्तो केही बन्छु केही गर्छु भनेर आउने, तपाईँलाई के कस्तो छ, सम्भव छ टिक्न सकिन्छ भन्ने?
जे होस् राम्रो काम गर्ने हो भने चाहिँ टिक्न सकिन्छ जस्तो लाग्छ होइन। एउटा चाहिँ प्रतिभा पनि हुनपर्छ आफूसँग, अब केही न केही प्रतिभा भयो भने चाहिँ अगाडि बढ्न सकिन्छ, यो क्षेत्रमा चाहिँ टिक्न सकिन्छ जस्तो लाग्छ होइन। अब पैसा मात्रै भएर भन्दा पनि कला हुनपर्छ जस्तो लाग्छ।
तर हजुर त काठमाडौँदेखि बाहिरै बस्नुहुन्छ, जस्तै काठमाडौँमा नभएर नेपालभित्रै हुनुहुन्छ, तर अब काठमाडौँमा नभएर बाहिरबाट गीत सङ्गीत गर्नुभयो र के छ कस्तो छ, कसरी तपाईँलाई नयाँ कलाकार आउँदाखेरि तपाईँले के गरेर कसरी स्वागत गर्नुहुन्छ उहाँलाई?
होइन, अब म काठमाडौँ भ्यालीभन्दा पनि बाहिर रहेर मैले अहिले जुन काम गरिरहेको छु, अहिले चाहिँ हामी सुटिङ चाहिँ काठमाडौँमै गरिरहेछौँ। तर हाम्रो नयाँ कलाकारहरूलाई चाहिँ मैले विशेष के भन्न चाहन्छु भने तपाईँसँग एउटा प्रतिभा छ भने चाहिँ आउनुहोस्। यो पैसाको जस्तै पैसा छ भनेर नआउनुहोस्। तपाईँसँग पैसा भन्दा पनि तपाईँसँग कला छ, एउटा के कला छ, तपाईँसँग एउटा प्रतिभा छ भने चाहिँ आउन सक्नुहुन्छ भन्न चाहन्छु। विशेष गरेर तपाईँलाई चाहिँ एउटा पैसाको भरले चाहिँ केही गर्न सक्छु भनेर चाहिँ नआउनुहोस्। तपाईँसँग प्रतिभा भयो भने चाहिँ तपाईँको प्रतिभा एक दिन पक्कै पनि बजारमा राम्रो हुनेछ भन्न चाहन्छु।
र अन्त्य अन्त्यमा आज यो गीत सुटिङ लगभग कतिसम्म सकाइसक्नुभयो, आज सकिन्छ?
यो लगभग सकिसकेको छ अब भनौँ न त होइन, अधिकांश कामहरू त सकिएको छ, अब बजारतिरको काम मात्रै छ होइन। अब जे होस् राम्रो भएको छ, यो हलिउडले सबैले काम राम्रो गर्नुभएको छ, धेरै खुसी छु म।
ल thank you so much, तपाईँलाई धेरै धेरै धन्यवाद, आइदिनु भयो, दुईवटा कुरा पोखिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद, मुरी मुरी।
धन्यवाद यहाँलाई।
क्यामेराम्यान बासु बराल, त्यसैगरी निर्देशक विश्वास नेपाल। नेपाली सामाजिक सञ्जालमा अत्यन्तै देखिएका विकृतिहरूलाई एकदमै फरक ढङ्ग अनि रोचक ढङ्गले प्रस्तुत गरिएको यो गीतको फेक आइडी नामक गीत अब केही दिनमा बजारमा आउँदैछ। अर्घा दरबार फिल्म्स प्रालीले बजार व्यवस्थापन गर्न लागेको यो गीत एडी फिल्म्स युट्युब च्यानलबाट सार्वजनिक हुने कुरा बताए।